अब चाहिँ अगाडिपट्टि सबै सफा गरिसकेर अब चाहिँ म भित्र पसेर मजाले डिएक्सएनको सप्लिमेन्टको एकदम तातो तातो खाजा बनाएर खानु पर्यो। ल, अब मैले सरसफाइ बाहिर सोरसार गरिसकेर भित्र पसेँ है साथीहरू। अब म डिएक्सएनको सप्लिमेन्टको खाजा बनाएर खानु पर्यो है साथीहरू। म खाजा खाएको देखाउँछु, हेर्नुहोस् है। म यहाँ खाजा खान्छु, कसरी बनाएर खाँदो रहेछु। एकदम यो चिसो भएको बेलामा एकदम तातो तातो खाजा बनाएर चाहिँ एकदमै शरीरलाई चिसोमा राम्रो हुने कस्तो खाँदो रहेछु। यी हेर्नुहोस्, बाहिर सबै सफा गरिसकेँ। अरे अलिक यो विन्डोको यसले नदेख्दो रहेछ राम्रो। यी सबै सफा गरेँ है बाहिर चाहिँ। अब चाहिँ म खाजा बनाउनु गएँ, खाजा बनाएर खान्छु अब। र खाजा खाएर चाहिँ म अब मेरो पनि ड्युटी सुरु हुन्छ है। अब यहाँबाट मेरो मिसेस चाहिँ ड्युटी गइसक्यो। डिएक्सएन कम्पनीको यो सप्लिमेन्टको खाजा खाइन्छ। मेरो मिसेसले अघि खाइवरी यी बट्टा पनि यहीँ छोडाएर गएछ, बट्टाहरू सबै। यी यस्तो छ खाजा। अब यो माइक्रो भेजीको खाजा खाइन्छ। अनि अर्को कुरो चाहिँ यो डिएक्सएन कम्पनीको सप्लिमेन्टको सबैभन्दा एकदमै जाडो चिसोको बेला चाहिँ एकदम एकदमै राम्रो हुने चाहिँ यो यासा गुम्बाको क्याप्सुल हो। यो चाहिँ चिसोको बेला एकदमै खानुपर्छ। यो चाहिँ हिमालमा पाइने चिज हो, त्यसले गर्दा यो यासा गुम्बाको क्याप्सुल, कोडिसिप क्याप्सुल भन्छ, यो चाहिँ धेरै राम्रो हुन्छ, अति राम्रो है जाडोको बेलामा। यसको यो क्याप्सुल मात्रै होइन, हरेक चिज हुन्छ, सिरियल हुन्छ, खाजा खाने कफी हुन्छ, सबै कुरो यो यासा गुम्बाबाट बनेको प्रोडक्टहरू हो, एकदम राम्रो हुन्छ। यो चिसोको बेला चाहिँ यो खाइयो भने एकदम राम्रो हुन्छ साथीहरू, एकदमै त्यसलाई सेवन गर्नुहोस्। हुन्छ, अब म खाजा बनाउँछु, खान्छु। ल, यहाँ हेर्नुहोस्, डिएक्सएन कम्पनीको उद्देश्य सबैभन्दा पहिला यसबाट पैसा मात्रै कमाउने होइन, यसबाट चाहिँ स्वास्थ्यको लागि पहिलो प्राथमिकता दिएको हुन्छ डिएक्सएन कम्पनीले। स्वास्थ्य भइयो भने अनि चाहिँ हरेक किसिमबाट पैसा कमाउन सकिन्छ, तर स्वास्थ्य नै भइएन भने चाहिँ पैसा कमाउन सकिँदैन। यो चाहिँ तपाईँहरूले सबै साथीहरूले चाहिँ सोच्नुहोस्। उदाउँदो सूर्य सकारात्मक सोच, स्वस्थ जीवन जिउने हाम्रो खोज भनेर सबैभन्दा पहिला डिएक्सएन कम्पनीको उद्देश्य भनेको पैसा कमाउनुभन्दा पनि स्वास्थ्य बन्नु। स्वास्थ्य बनेपछि नै पैसा कमाउन सकिन्छ साथीहरू। पैसा कमाउनु त जेबाट पनि कमाउन सकिन्छ नि, यहाँनिर ड्युटी गरेर पनि कमाउन सकिन्छ, बिजनेस गरेर पनि कमाउन सकिन्छ, अरू बिजनेस गरेर, डिएक्सएनको होइन अरू बिजनेस गरेर पनि पैसा कमाउन सकिन्छ। तर स्वास्थ्य छैन भने केबाट पैसा कमाउन सकिन्छ, आफै सोच्नुहोस्। त्यसले गर्दा सबैभन्दा पहिला स्वास्थ्य बन्नुको लागि डिएक्सएनको सप्लिमेन्ट कन्टिन्यू सेवन गरियो भने हाम्रो शरीरको इम्युनिटी सिस्टम बुस्ट हुन्छ, इम्युनिटी सिस्टम बढिरहन्छ अनि रोगसँग लड्ने शक्ति बढिरहेको कारणले गर्दा हामीहरू स्वस्थ रहन सकिन्छ। त्यसैले गर्दा हामीले डिएक्सएनको सप्लिमेन्ट चाहिँ दैनिकी हाम्रो जुन प्रकारले पहिलादेखि नै जुजुबाजेको पालादेखि नै हामीले खाएर आइराखेको, पिएर आइराखेको चिजहरू छ, त्यसैलाई हामीले परिवर्तन गरेर हामीले सेवन गऱ्यौँ भने हामीहरू स्वस्थ बन्नु सकिने हो साथीहरू। त्यसैले गर्दा हामीले उहिले जुजुबाजेकै पालादेखि खाएर आइराखेकै हो, पिएर आइराखेकै हो, त्यसलाई चाहिँ परिवर्तन गरौँ र स्वस्थ हौँ र स्वास्थ्य भएर हरेक किसिमबाट अरूबाट पैसा कमाऊ। डिएक्सनबाट नै कमाउनु पर्छ भन्ने हुँदैन, तर गर्दै जाँदाखेरि यो डिएक्सन कम्पनीबाट पनि राम्रै पैसा कमाउन सकिन्छ। त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। मान्छेले $1 लाख भन्दा बढी कमाउने यहीँ अमेरिकामा छ। $1 लाख महिनाको $1 लाख भन्दा बढी कमाइराख्ने मान्छेहरू पनि छ। तर त्यसो गर्नुको लागि चाहिँ निकै हामीहरू धेरै लागि परेर काम गर्नुपर्छ, राम्रो काम गर्नु सक्नुपर्छ। तर त्यो लरतरे किनेर खाएर मात्रै त्यसरी कमिन्छ भनेर चाहिँ हुँदैन है। किनेर खानुको लागि चाहिँ स्वास्थ्य हुनुको लागि हो, अरूबाट पैसा कमाउनुको लागि हो। तर पैसै कमाउनुको लागि चाहिँ हामीले अलिकति मेहनत पनि गर्नुपर्छ। त्यो मेहनत गर्ने कसरी हो भन्ने प्रकारको यदि बुझ्नु चाहनुहुन्छ भने हामीलाई कल गर्नुहोस्। हामीहरू सबै यसको लागि हामीले बुझेसम्म हामीहरू बताइदिन सक्छौँ। यदि नबुझेको कुरो नजानेको कुरो हामीहरू हरेक ठाउँ हामीहरू सोधेर बुझेर पनि मित्रहरूलाई हामीहरू बुझाइदिनु सक्छौँ र हामीलाई कल गर्नुहोस् र हामीहरू बुझाइदिन सक्छौँ साथीहरू। यसैबाट पैसा कमाउनु पनि सकिन्छ, तर यसैबाट नकमाए पनि हामीले यो सप्लिमेन्ट सेवन गरेर हामीहरू स्वास्थ्य बनेर अरू ठाउँबाट पैसा कमाउन सकिन्छ। र यहाँ बुद्धिमानी मान्छेलाई यदि सबैभन्दा ठुलो सम्पत्ति के हो भनेर सोध्नु हो भने र भन्ने गर्छ कि सबैभन्दा ठुलो धन स्वास्थ्य, सबभन्दा ठुलो सम्पत्ति चाहिँ हाम्रै स्वास्थ्य हो। र स्वास्थ्य बनाऊ, डिएक्सनको सप्लिमेन्ट सेवन गरौँ।
लगभग झन्डै 1 लिटर पानी चाहिँ लगाएर यसमा पिइहाल्छु। अनि सुरुमा यो स्पाइरुलिना है, संसारकै यो 1 नम्बर भिटामिन, यो प्रजातिबाट बनेको यो धुलो बनाएर पनि राखेको छौँ, यसलाई पनि लगाउँछु। मेरो श्रीमती अघि नै यो बनाएर खाएर गइसक्यो, अब मेरो पालो सुरु गरेँ। अनि यो चाहिँ यासाकुम्बाबाट बनेको क्याप्सुल, यो पनि यो क्याप्सुललाई पनि म खोलेर लगाउँछु। म कहिले कहिले यसरी जहिले बिहान उठेकोदेखिको हाम्रो सुरुवात चाहिँ यस्तो स्वास्थ्यवर्धक खानाबाट सुरु गर्नुपर्छ भनेर म देखाउने गरेको छु। अनि यो भनेको चाहिँ माइकोभिटा हो, यो चाहिँ रातो च्याउको धुलो हो, आर्जी र जिएलको मिक्स गरेको एकै ठाउँ लगाएको धुलो हो। यो हेर्नुहोस्, यो यसरी एक डाडु जस्तै यो आरजिएलको यो धुलो चाहिँ एक ठाउँ मिक्स गरेको छ, यसलाई लगाउँछु। र यो यसरी चाहिँ हामीहरू उठेकोदेखिको जुरुको उठे पछाडि हाम्रो खाने सुरुवात केबाट हुन्छ, कस्तोबाट हामीले सुरु गर्छौँ भन्ने चाहिँ यसरी। र यो चाहिँ स्पाइरुलिना हो, यो चाहिँ अघि मैले धुलो लगाएँ, त्यो सजिलोको लागि यसो यसो 5वटा ट्याब्लेट हुन्छ एक बट्टामा, त्यसले गर्दा यस्तो ट्याब्लेट हुन्छ यो चाहिँ। र सबै रेडी गरिसकेपछि अनि पिउने बेलामा यो 4-5वटा, 6-7वटा, 6-7वटा, कम्तीको पनि 5वटा 6वटा जति यसलाई मुखमा चपाउँछौँ। त्यस पछाडि अब पानी तत्दैछ, यो पानी ततिसकेपछि अनि ठ्याक्कै यसमा चाहिँ जब खाने बेलामा मात्रै यो माइकोभिजी लगाउँछौँ। यो माइकोभिजी भनेको चाहिँ यो 80% फाइबर भएको अति राम्रो यो खाने खाजा हो। र यसलाई चाहिँ यो डाडुको 2 डाडु 3 डाडुसम्म लगाएर जब पिउने बेलामा यो लगाइसकेपछि लगभग 10-15 मिनटभित्र पिइसक्नुपर्छ। त्यसले गर्दा नभए यो खोले हुन्छ, खोले जस्तो भएर अलिकति खानु एकदम नमन पर्ने कस्तो देखिन्छ, त्यसले गर्दाखेरि खानु पनि अप्ठ्यारो हुन्छ नि त, खोले त पुरै हुन्छ। त्यसले गर्दा यो चाहिँ पिइहाल्नुपर्छ छिटो गरेर। त्यसले गर्दा म लास्टमा मात्रै लगाउँछु, यो लगाएको म देखाउँछु साथीहरूलाई। त्यसले गर्दा बिहानको खाना, सुरुवातको खाना यसरी स्वास्थ्यवर्धकबाट हामीहरू सुरु गर्छौँ। त्यसरी नै हामीहरू चाहिँ स्वस्थ भएको छौँ। र यसले चाहिँ पेट अति सफा बनाउने काम गर्छ। सबैभन्दा ठुलो कुरो हाम्रो पेट सफा हुनुपर्छ साथीहरू। त्यसले गर्दा पेट सफा गर्ने यो एकदमै राम्रो चिज हो। र म यो आज यति मैले देखाएँ, कोही बेला म अरू अरू लगाएर देखाउँछु। हामीहरू फेरि फेरि खान्छौँ, चेन्ज गरी गरी सबै कुरो हामीहरू फरक फरक तरिकाले। यो माइकोभिटा र माइकोभिज चाहिँ हामीहरू त्यो कन्टिन्यू नै चलाउँछौँ, तर यिनीहरू भनेको कोही बेला अरू अरू कफीहरू, अरू जुसहरू लगाउँछौँ। हरेक कुरो अहिले जुसहरू छैन, जुस लगाएको छुइनँ। त्यसरी नै म खानेकुरोहरू विभिन्न प्रकारको फेरि फेरि सबै हामीहरू चेन्ज गरी गरी हामीहरू खाइराखेका हुन्छौँ। आज मैले यति लगाएर देखाएँ, म फेरि अरू कुनै बेला मेरो खाने चेन्ज भएको बेलामा फेरि म अर्कै प्रकारले देखाउँछु। त्यसले गर्दाखेरि चाहिँ हामीहरू यो खानेकुरो त विभिन्न छ, तर हामीले चाहिँ यो चेन्ज गरी गरी खाएकोले म यो आज यो देखाएँ। फेरि म देखाउँदा सायद म अरू प्रकारको खानेकुरो चेन्ज गरेको बेला म फेरि पनि देखाउँछु कसरी खानुपर्छ। र पानी उम्ल्यो, हेर्नुहोस् पानी उम्लिसक्यो। अब म पानी अब चाहिँ लाउने बेला भयो। त्यसले गर्दा अब म माइकोभिजी लगाउँछु लास्टमा। यो डाडु देख्नुभयो नि, यो एक डाडु लगाएँ। पानी उम्लिसकेर आफै अफ भयो। दुई डाडु, तिन डाडु। यसरी चाहिँ हामीहरू स्वास्थ्यवर्धक खाना खाएर हामीहरू स्वस्थ हुन्छौँ। हामीहरू चाहिँ यो बिजनेस यहीँ बसेर बिजनेस गरिन्छ, म कोठामै बसेर बिजनेस गर्छु। मलाई अनेकको त्यो घर भाडा अनेकको केही चाहिँदैन। त्यसले गर्दाखेरि हामीहरू बिजनेस पैसा कमाउने मात्रै कुरा गर्दैनौँ, हामीहरू स्वास्थ्य बन्ने कुरा गर्छौँ। स्वास्थ्य बनेपछि मात्र हामीले पैसा कमाउन सकिन्छ। स्वास्थ्य भयो भने त पैसा भनेको हरेक चिजबाट कमाउन सकिन्छ। हामीले सबैभन्दा पहिलो कुरो चाहिँ स्वास्थ्य हो। स्वास्थ्य नै सबैभन्दा संसारको सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। त्यसले गर्दा हामीहरू चाहिँ स्वास्थ्य बनाउने पहिलो स्वास्थ्यको कुरो हामीहरू गर्छौँ, अनि मात्रै हामीहरू समृद्धि, खुसी, फ्रिडमको कुरा गर्छौँ। त्यसले गर्दा स्वास्थ्यको लागि चाहिँ हामीहरू पहिलो यसरी बिहान उठेदेखिको यी 900 ml अलिक बढी तातो भएछ, अब अलिकति चिसो पानी लगाउने, तर अब चिसो पानी लगाउने ठाउँको छ जस्तो छैन, मैले भोलि लगाइसकेको छु। अलिकति हल्लाउने भाग राख्नुपर्छ।
यो भिडियोलाई म यहीँ अन्त्य गर्छु। अरू अरू भिडियोमा म मित्रहरूलाई बुझाउने नै छु। धन्यवाद। Good morning DXN.